बाबुलाई म घर बसेको छु थाहा छैन कि आजको खाना चाहिँ एकदमै सिम्पलमा पाक्दैछ कोदोको मोमो। हेलो गुड मर्निङ साथीहरू, हजुरहरूलाई स्वागत छ शान्तिको संसार युट्युब च्यानलमा। साथीहरू, आज फेरि पनि म नयाँ भ्लग लिएर हजुरहरू समक्ष उपस्थित भइसकेको छु। अहिले चाहिँ बिहानको 5:45 बजिसकेको छ अनि म चाहिँ अहिले जिममा छु। किनभने आज किन मैले बिहानैदेखि भ्लग स्टार्ट नगर्नु भनेर स्टार्ट गरेको, थुप्रै दिन भइसक्यो नि त मेरो भ्लग आएको छैन हजुरहरू समक्ष। अलिकति व्यस्तताको कारणले गर्दाखेरि पनि अब आउने दिनमा चाहिँ निरन्तर ल्याउँछु भन्ने सोचेको छु। के हुन्छ हुन्छ फेरि है। अनि आज चाहिँ मेरो चेस्ट वर्कआउट रहेको छ। म चेस्टको वर्कआउट गर्छु, तर म पुरै चाहिँ हाल्दिनँ है साथीहरू। म किनभने यो क्यामेरा सेट गर्न मैले के भन्छ ट्राइपोड पनि लिएर आएन, त्यो भएर हो। यहाँ चाहिँ मेरो वार्मअप सक्यो, अब उतापट्टि गएर चाहिँ चेस्टको एक्सर्साइज गर्छु। साथीहरू, मेरो काम चाहिँ भर्खर सकेँ, मैले लुगासुगा धोएँ ओरेँ अनि त्यसपछि अब खानु पर्यो भनेको यस्तो भोक लागेको छ, यस्तो भोक लागेको छ है। अब तर मैले चाहिँ के सोचेँ भने बाबुलाई म घर बसेको छु भनेर थाहा छैन कि आज, अनि उसलाई चाहिँ म उसँगै खान्छु भनेर बसेको, तर म सक्ला जस्तो छैन। आज मैले ब्रेकफास्ट पनि खाइनँ कि, तातो पानी ए तातो एक कप ब्ल्याक कफी खाएँ अनि त्यसपछि त्यो दुईटा बिस्किट खाएँ क्या, त्यति नै खाएको। अनि त्योभन्दा मैले केही नै खाएको छैन। अनि ऊ आउँछ र भनेर भनेको यो ढोकाबाट चाहिँ मैले कतिचोटि चियाइसकेँ होइन, अझै नै ऊ आएकै छैन क्या। ऊ मेरो बाबु आयो है, मेरो बाबु आयो। हेलो कुन्टे, के छ? आज म घरमा बसेको तिमीलाई थाहा थियो? यो खोल न। आजको खाना चाहिँ एकदमै सिम्पल अन्डा करी बनाएको छु, आलु राखेर होइन। अनि यो ब्रोकाउली र आलुको चाहिँ बेलुका लेफ्ट ओभर हो। साथीहरू, अहिले चाहिँ म यहाँ तरकारी बजारमा आइरहेको छु। तरकारी बजार छ यहाँभित्र। म आज हजुरहरूलाई म चाहिँ कहाँबाट सब्जी लान्छु भनेर देखाउँछु है। ल हेर्नु कति ठुलो छ कि। म चाहिँ प्रायः जस्तो यहीँबाट लान्छु। म चाहिँ हेल्दी हेल्दी कुराहरू मात्रै किन्न मन लाग्छ क्या, म जे पाए त्यही किन्दिनँ। त्यही भएर हो यस्तो भिड।
तिमीलाई कति दिनुभयो बहिनी? 50।
झोला है। म चाहिँ घर आइसकेको छु। बजारमा चाहिँ धेरै मैले सुट गरिनँ किनभने एकदमै त्यो पछाडि ब्याकग्राउन्डमा चाहिँ अब झ्याङ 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 थियो अनि आवाज पनि सुनिँदैन होला भनेर। अब मैले के के लिएर आएँ त्यो चाहिँ मैले हल्का हल्का देखाउँछु है। ल हेर्नु है, छिटो छिटो हेरी भिडियो लामो हुन्छ नि त, त्यता पनि ध्यान दिनु पऱ्यो है। यसरी यो फर्सी भइहाल्यो, अनि यो टमाटर, अनि यो चाहिँ धनियाँ, पाक्चोय अनि पुदिना छ है यसमा चाहिँ, अनि गाजर सलादको लागि। अनि काँक्रा किन्नु पर्यो भनेको त 200 रुपियाँ केजी अरे, मैले त किनिनँ। यो चाहिँ 40 रुपियाँ। अनि मलाई एकदम मनपर्छ क्या यो खुर्सानीको सब्जी। को कसलाई मनपर्छ खुर्सानीको सब्जी कमेन्ट गर्नु होला है। अनि त्यसपछि छ यो केराउ 1 केजी लिएर आएँ। अनि सेतो बन्दा, नरिवल बन्दा, यस्तो चुच्चो तपाईँहरूलाई के भन्छ, बन्दा पनि दुई एक थरीको हुन्छ कि, यसलाई चाहिँ म नरिवल बन्दा भन्छु होइन। खानामा एकदम मिठो हुन्छ क्या यस्तो खालको बन्दा चाहिँ, त्यो गोलोवाला भन्दा यो मिठो हुन्छ है। अनि त्यसपछि अर्को फेरि सलादको लागि यो बन्दा, अनि गोलभेडा झरेछ। अनि यो चाहिँ बिहानै ल्याएको दालहरू, यो घरको सिमहरू सादा सिम, यो चाहिँ बिहानै ल्याएर थिएँ, हप्तै थिएँ। आजहरूको टिफिन लिएर गएको थिएँ, अन्डा वहीँ खाएँ अफिसमै। यो रह्यो, अब यसलाई चाहिँ भोलि बिहान सबैलाई यो फ्रिजको स्टोरेज बक्समा हालिदिन्छु। काउली यो भाँडा चाहिँ यसको चाहिँ एउटा यसरी हालेर राख्यो भने चाहिँ गोलभेडा हाल्छु, त्यसलाई यत्तिकै हरियो गर्छ नि त। फुर्सद भयो भने त पखालेर जस्तो राम्रो हुन्छ। सबै बिग्रेछ, फाल्नु पर्यो।
के अरे खानु भने के राम्रो छाएको रहेछ। कस्तो फ्रेस पुदिना हेर्नु न, त्यही पनि लोकल क्या, कस्तो मिठो लाग्छ मलाई पुदिनाको बास्ना। म फेरि पुदिनालाई उमालेर खान्छु कि बिहान बिहान टी बनाएर। अनि मैले आज बजारमा है यो लोकल धनियाँ पनि भेटेको न, पहाडतिर हुन्छ कि यस्तै धनियाँ, यस्तो मिठो बास्ना आइरहेछ। अनि आज चाहिँ मैले बेलुका चाहिँ बाबुले मोमो खाने भनिरहेको थियो। अनि त्यसपछि म चाहिँ आज कोदोको पिठोमा मोमो बनाउन गइरहेको छु। कस्तो हुन्छ म तपाईँहरूलाई सेयर गर्छु, हेर्दै गर्नुहोला, रमाइलो भिडियो हुनेवाला छ। साथीहरू हेर्नु न, यो चाहिँ अस्ति नैको पालि ल्याएको मैले यो पुदिना हो होइन। अनि खाइसकेको थियो, अनि मैले डन्ठा डन्ठा चाहिँ होइन यसरी राखिदिएको, कस्तो मजाले उम्रेछ क्या अहिले यहाँ मैले हेरेको। अनि यही पानीमा डुबाएर राखिदिनु पर्यो भनेर यसलाई पनि थुप्रै दिन। आहा।
यहाँ देख्न सक्नुहुन्छ मैले चाहिँ यस्तो सानो सानो सेपमा मोमोको लागि ऱ्यापिङ तयार गर्दैछु, बेल्दैछु साथीहरू होइन। अनि कोदोको मोमो बेल्नको लागि चाहिँ जुन मेन गाह्रो भनेको चाहिँ पार्ट चाहिँ यसको यो बेल्नलाई नै रहेछ क्या, किनभनेदेखि यो चाहिँ अलिक फाटिँदो रहेछ अनि यसलाई चाहिँ एकदम हल्का हातले गर्नुपर्ने रहेछ। अनि यतापट्टि चाहिँ हेर्नु न, मोमो बाबुलाई सुप हाल भनेको सुपमा त बेसार हाल्दैछ कि उसले, अनि त्यही पनि त्यस्तो ठिकै छ। यता अचार सेलाउँदैछ अनि पानी उम्लिँदै थियो। अनि यहाँ मैले अचार पनि साथसाथै अचार बनाएर रेडी बनाइसकेँ। अचार चाहिँ यस्तो मिठो थियो कि साथीहरू है, यसको रेसिपी भन्नुभयो भने म कुनै दिन हजुरहरूलाई देखाउँला है। यस्तो मिठो थियो यो अचार है, साँच्चै होला त्यो हामीले किनेर खाने अथवा हुन्छ नि त्योभन्दा त सयौँ होइन हजारौँ गुणा क्या। अनि यसरी प्याक गरेर मैले एकचोटिको लागि चाहिँ एक मक्टु बनाइसकेको छु। अनि हामी दुईजना मात्रै भएको भएर हामीले चाहिँ थोरै बनायौँ। अनि धेरै जस्तो किमाहरू चाहिँ रहेको थियो, त्यसलाई चाहिँ मैले फेरि अरू नै प्रयोजनको लागि भनेर राखेको थिएँ। दुईजनाले कति खाइन्छ, म त यो कोदोको मोमो त्यही 6 पिस जति खाएको थिएँ, अरू चाहिँ बाबुले खायो। अनि थोरै बनायौँ, राति भइसकेको थियो नि त साथीहरू। अनि यसरी पाक्यो, पाकिसकेपछि होइन यसरी निकालेँ। हेर्नु त है मोमो कस्तो मजाले पाकेर फुल्लिसकेको थियो। अनि यता अब सर्भ गर्नु पर्यो भनेर निकालेको। अनि सट्टसँगले अनि यसरी मैले अचार अनि त्यसपछि गाजर सलाद नखाइ त हुँदैन नि त होइन साथीहरू, सलाद पनि चाहिन्छ। अनि राखेँ, अनि बाबुलाई दिएँ। अनि त्यसपछि मैले र बाबुले मिलेर खायौँ। यहाँ कचौरामा सुप पनि छ, सुप पनि मिठो भएको थियो, हल्का नुन चाहिँ कम भएको थियो, होइन भने चाहिँ मिठो थियो। अनि मोमो चाहिँ यस्तो राम्रो लागेको क्या, एकदमै हेल्दी अप्सन पनि भयो तपाईँलाई मैदा नभइसकेपछि, मिठो पनि मिठो थियो। तर अलिकति अब टेस्टको लागि हिसाबले चाहिँ मोमो मैदामा बेरेको खाने मान्छेलाई अलिक हल्का टेस्ट चाहिँ अलिकति अर्कै लाग्न सक्छ, तर मलाई चाहिँ एकदम मन पर्यो होइन। आफ्नो उयो हुन्छ, टेस्ट हुन्छ, म चाहिँ एकदम राम्रो लाग्यो। अनि त्यसपछि थोरै खाँदा पनि अगाइनेको जस्तो क्या। अनि बिहान पनि हुन्छ नि पेट चाहिँ त्यो मैदा खायो भने ग्यास भरिएर यत्रो हुरुक्क हुन्छ नि त, एकदमै अटसपटस हुने त्यस्तो समस्याहरू पनि नभएको होइन। तर हामी नेपालीहरूले चाहिँ यसरी होइन मैदाको साटोमा यस्तो हाम्रो गहुँ मकैहरू होइन यस्तो यस्तो अब कोदोहरूलाई चाहिँ रिप्लेस गर्न सक्यो भने चाहिँ एकदमै राम्रो, र विश्व बजारमा पुर्याउन सक्यो भने झनै ब्रान्डिङ गर्यो भने झन् राम्रो हुन्छ क्या। यो चाहिँ मलाई एकदम राम्रो अप्सन लागेको है म कोदोको मोमो चाहिँ। अनि साथीहरू हामी आमा छोरा फेरि थप तातो मोमो ल्याएर बाबुले मक्टुमा देखाइरहेको थियो, अनि त्यो पनि खायौँ। मैले चाहिँ एउटा दुइटा मात्रै थपेको हो होइन। अनि यसरी आमा छोरा खायौँ गफ गर्दै। ऊ चाहिँ अलिकति साई नै छ, अब बोल्न सक्दैन, त्यही भएर म मात्रै उसलाई देखाइरहेको छु, नखिच्नु भन्दै थियो, तै पनि मैले खिचेको है। हस् त साथीहरू, के कस्तो लाग्यो आजको भिडियो प्रतिक्रिया दिन नबिर्सिनुहोला। यतिन्जेलसम्म मलाई माया गरिदिनु भयो, मलाई साथ दिनुभयो, मेरो आमा छोराको यो भ्लगलाई मन पराइदिनु भयो, यसको लागि चाहिँ हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिँदै बाई बाई साथीहरू।